त्यसो हुँदाखेरि अब यो डलर चाहिँ बाहिर जान्छ भन्ने कुरामा चाहिँ मेरो अलिकति मलाई चाहिँ लागेको चाहिँ त्यस्तो।
भनेपछि समग्र र मेटेरियल्स चाहिँ बाहिरबाट इम्पोर्टै गर्नु पर्यो।
अहिले जस्तो बेसार फ्याक्ट्रीमा कतै गएन नि त हाम्रो पैसा होइन, सिधै हाम्रो प्रडक्ट छ, त्यो प्रडक्टलाई
हाकिम साहबले पनि ल गर्नु पर्यो। ल हाकिम साहबले पनि गर्दै हुनुहुन्छ।
हाम्रो सरज्यूले पनि पूजा गर्नुहुँदैछ।
दर्शकवृन्द, म चाहिँ भन्नुपर्दाखेरि अहिलेसम्म पनि साबुन फ्याक्ट्रीमा यसरी म पुगेको थिइनँ। यो मेरो पहिलो अनुभव हो, पहिलोचोटि हो। साबुन एकैचोटि प्याकेटमा प्याकिङ भएर
उसका नगरपालिका धरान उपमहानगरपालिकाका हाकिम साहबहरू, कर्मचारीहरू पनि आइपुग्नु भएको छ।
मुद्रा चाहिँ भित्र ल्यायो नि त होइन, भित्र आयो नि त, हो त्यस्तै भयो हुन्थ्यो। अब हामी कच्चा पदार्थ किन्दा त डलर गइहाल्यो नि, उता पैसा गयो नि त, त्यस्तो चाहिँ अलिकति भएन भन्न खोजेको। तर अब यो पनि एउटा गणतन्त्रको दोस्रो उत्पादन हो, फ्याक्ट्री हो, उद्योग हो भन्नुपर्छ।
भन्न मिल्छ हामीले।
यसमा हाम्रो विमति हुँदै होइन। तर अब त्यहाँबाट आउने मेन फर्मुला मात्रै ल्याएर यहीँको तितेपातीदेखि लिएर यहीँको चाहिँ त्यो हरेक किसिमको छ नि, मलाई त साबुन बनाउँदा त त्यो के के ऊ भाँडाकुँडामा चाहिँ त्यो भुसहरू पनि प्रयोग हुन्छ अरे होइन, के केहरू भन्छ नि त, हो त्यस्तो खरानीहरू प्रयोग हुन्छ अरे, हो त्यस्तोहरू चाहिँ प्रयोग गर्न पाउँदा र यहीँको कुरा अत्यन्त राम्रो हुन्थ्यो र पैसा पनि हामीले आर्जन गर्थ्यौँ भन्ने लाग्छ। अब यो पनि राम्रो कुरा हो।
अध्यक्षजी, यो चाहिँ जस्तै नुहाउने साबुन मात्र बन्ने हो कि लुगा धुने साबुन मात्र बन्ने, के छ जानकारी तपाईँलाई?
यो खासै यो नुहाउने अहिले चाहिँ हामीले स्याम्पल त नुहाउनेको बनिएको छ होइन, तर अब यो नुहाउने पनि फेरि लुगा धुने पनि बनिहाल्छ नि त्यो। यो चाहिँ फेरि सामान चाहिँ इन्डोनेसियाबाट ल्याउनुपर्छ, अब यहाँदेखि हो
ए, र मेटेरियल चाहिँ इन्डोनेसियाबाट इन्टरनेसनल इम्पोर्ट गर्नु पर्यो।
इन्डोनेसियाबाट सबै इम्पोर्ट गर्नुपर्छ। त्यसो हुँदाखेरि जसरी विराटनगरको के साबुन फ्याक्ट्रीहरूले प्रडक्ट गरिरहेको छ त्यो हिसाबले गरेको छ, त्यहीँको उ पनि रहेछ नि त यहाँ आउने हाम्रो मिस्त्रीहरू पनि,
इन्डोनेसिया नुडल्स चाहिँ
ए
यहाँको मेकानिकहरू, यहाँ चलाउने अपरेटरहरू पनि वहीँको रहेछ। त्यसो हुँदाखेरि अब यो डलर चाहिँ बाहिर जान्छ भन्ने कुरामा चाहिँ मेरो अलिकति मलाई चाहिँ लागेको चाहिँ त्यस्तो।
भनेपछि समग्र र मेटेरियल्स चाहिँ बाहिरबाट इम्पोर्टै गर्नु पर्यो।
अहिले जस्तो बेसार फ्याक्ट्रीमा कतै गएन नि त हाम्रो पैसा होइन, सिधै हाम्रो प्रडक्ट छ, त्यो प्रडक्टलाई प्रमोट गरेर हामी अहिले नेपाली बसेको ठाउँमा सबै ठाउँमा लगभग मलाई लाग्छ त्यो बेसारको उत्पादन पुगिसकेको छ होइन। त्यो अनुसार त्यसरी मार्केटिङ गरेर पैसा आउँदा त इन्कम हुँदा त ठुलो कुरा हो भन्ने लाग्छ। खुसीको कुरा चाहिँ बेसार फ्याक्ट्री, त्यस पछाडि यो पनि हाम्रो गौरवको कुरा हो।
दुईटा फ्याक्ट्री धरान।
दुईटा फ्याक्ट्री 2 वर्षै चलोस् भन्ने पनि लाग्छ क्या, किनभने यत्रो रोइलो किन यो असारको मसान्तमा सक्नुपर्ने, नगरसभा बजेटिङ हुनुपर्ने कुराहरू होइन, त्यो चाहिँ लम्बिएर अब साउनको मसान्त आइसक्यो र पनि अझै पनि सम्बन्धित कार्यपालिका अध्यक्षहरू मेरो कुरा लगायत उहाँहरू मिटिङको मिटिङमा बसिरहनु भएको छ, अझै पनि हिजो अस्तिको दिनमा छोडिरहनु भएको छ। मेरो कारणले बजेट नबनेको होइन है, होइन तलहरू कारणले भनेर पनि मेरो साथीले लेखिरहेको अवस्था छ, त्यहाँ चाहिँ मलाई यति तँलाई यति भन्ने कुरा मात्र होला नि होइन। सम्बन्धित शाखा महाशाखा लगायत त्यहाँका चाहिँ ती योजनाका शाखा महाशाखाको के योजनाको चाहिँ प्रमुख संयोजकहरूको त्यो छलफल भइरहेको होला, तर ढिलो भयो यो कुरामा अझै 10 दिन लाग्न सक्ने सम्भावना छ भन्ने हुन्छ। अब 10 दिन लाग्दा त भदौ 3 गते पुग्छ, 4 गते पुग्छ होइन, जसले गर्दा चाहिँ हामी योजना त होइन अब कर्मचारीलाई तलब कसरी दिने होइन, वडा कार्यालयमा कसरी सेवा सुविधा गर्ने दिने भन्ने कुरा
अझै पनि त्यो त अध्यक्षज्यू यहाँ बोल्दै गर्दै हुँदाखेरि पनि म एउटा प्रश्न सोध्न चाहन्छु। यो बजेट ढिलो आइरहँदाखेरि बजेट समितिमा त तपाईँ त हुनुहुन्न, नभए पनि तपाईँहरूले यो बजेट ढिलो आइराख्दाखेरि, सिलिङ ढिलो आइराख्दाखेरि, काम उता सरेर जाने हुँदाखेरि तपाईँहरूलाई पनि वडा अध्यक्षहरूलाई पनि काम गर्न त अप्ठ्यारै होला पछि, हो कि होइन?
छैन।
आएको बजेटलाई तह लगाउन चाहिँ अप्ठ्यारो होला। यो बारेमा तपाईँहरू समितिमा नरहेकाहरूले के खालको फोर्स दिँदै हुनुहुन्छ तपाईँहरूलाई?
होइन, मैले त पटक पटक अब भन्ने माध्यम चाहिँ यही मिडिया मार्फत हो, त्यहाँ गएर हामीले व्यक्ति व्यक्ति भन्न सम्भव पनि छैन होइन। यही मिडिया मार्फत हो मैले भन्ने कुरा चाहिँ भनिरहेको छु। जसरी पनि त्यो चाहिँ सरकारवाला मान्छेले, सरकारवाला व्यक्तिले, सरकार मेरो उपमेयर लगायत सम्पूर्ण शाखा महाशाखाको कर्मचारी लगायत के अरे त्यहाँ शाखा महाशाखाका संयोजक छन् नि सबै कुरा, ती संयोजक साथीहरूले चाहिँ यो कुरामा चाहिँ छिटो ध्यान दिएर नभए होइन भने चाहिँ यो कर लिने कुरा होइन, तपाईँको चाहिँ के अरे त्यो करको दर रेटको चाहिँ अनुमोदन गर्ने कुरा, योजना चाहिँ सिलिङहरू पठाउने कुराहरूमा त सबै ढिलो भइरहेको अवस्था छ नि।
हो नि।
अहिले चाहिँ ब्याङ्कको प्रोसेस गर्नको लागि मालपोत तिर्न अथवा कर लिन दिनलाई पनि समस्या भइरहेको छ। त्यो करको बिल बिना पास हुँदैन, त्यसले गर्दा आम नागरिक, हाम्रो लडाइँले गर्दा आम नागरिकहरूले चाहिँ एकदम ठुलो दुःख पाइरहेछ। त्यो कुरामा चाहिँ हामी सबैको ध्यान आकर्षण हुनुपर्छ भन्ने चाहिँ तपाईँले भनेको जस्तो माध्यम चाहिँ यही मिडिया मात्रै तपाईँहरू मात्रै हुनुहुन्छ। त्यो भएर यही मिडिया मार्फत उहाँहरूलाई पनि अनुरोध गरेँ, म मेरो भूमिका के हुनुपर्छ उहाँले त्यो भन्नु भने म त्यो भूमिका गर्छु होइन, खेल्छु। अब मैले भूमिका खेल्नुपर्ने छैन भने त्यहाँ सम्बन्धित निकायको सरकारवाला व्यक्तिहरूले यो विषयमा चाहिँ ध्यान दिएर छिटो यसलाई कार्यान्वयन गर्नुपर्छ। अब अझै 10 दिन लाग्ने रहेछ भनेर हिजो मैले सुन्दै थिएँ यता। त्यो हिसाबले हो भने हामी तपाईँ हाम्रो लडाइँले गर्दाखेरि चाहिँ आम नागरिक धरानी जनता बन्धक अनिर्णयको बन्दी बनिरहेको अवस्था छ। त्यसो हुनाले त्यसो नगर्नु भन्ने जान्छ।
हुन्छ, हस् अध्यक्षज्यू।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यो भएन, त्यो चाहिँ
पार्कहरू भइरहेका छन् होइन, यसले चाहिँ यस्तो खालको कामले चाहिँ नगर सञ्चालन गर्न कति सहज हुन्छ?
अब यहाँले यो चाहिँ स्थानीय रोजगारीसँग जोडिएको विषय पनि हो। अब यसबाट हामीले आशा गरेका छौँ स्थानीय रोजगारी सिर्जना हुन्छ र यसबाट आर्थिक गतिविधि सञ्चालन हुन्छ। आर्थिक गतिविधि सञ्चालन हुने बित्तिकै यो उद्योग चाहिँ नाफामा जान्छ। नाफा आएपछि स्थानीय अर्थतन्त्रमा यसले महत्त्वपूर्ण योगदान गर्छ। स्थानीय अर्थतन्त्रमा योगदान गर्नु भनेकै स्थानीय सरकारले गरेको गतिविधिमा आर्थिक उपलब्धि हासिल गर्नु हो भन्ने हामी बुझ्छौँ। र अहिले समाजवादी अर्थतन्त्रको निर्माण नै पहिले चाहिँ उत्पादन हुनु पऱ्यो, उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नु पऱ्यो। उत्पादनले रोजगारी सिर्जना गर्छ, रोजगारी सिर्जना भएपछि आर्थिक गतिविधि सञ्चालन हुन्छ, आर्थिक गतिविधि भएपछि चाहिँ राज्यले चाहिँ आर्थिक रूपमा अगाडि बढ्छ र आत्मनिर्भरता हासिल गर्छ भन्ने चाहिँ हाम्रो स्थानीय सरकारको उद्देश्य हो। त्यो उद्देश्य अनुसार अब उद्योग स्थापना गर्ने क्रम बढेको छ र यसलाई दिगो रूपमा सञ्चालन गर्न सकियो भने पक्कै पनि यसले स्थानीय सरकारले लिएको आर्थिक परिलक्ष्य प्राप्त गर्न सक्छ भन्ने कुरोमा दुमत छैन।
Thank you.
हस्, धन्यवाद।
मेयर साम्पाङ अब साबुन फ्याक्ट्रीमा आइसक्नु भएको छ। उहाँ चाहिँ
के छ त अनि?
आइसक्नु भएको छ। दर्शकवृन्द, अब चाहिँ
फुल पूजा गर्ने
दर्शकवृन्द, अब मेसिनको पूजा गर्नको लागि यहाँ तयारी भइरहेको छ र फुलहरू, अबिरहरू, धुपबत्तीहरू लिएर चाहिँ यहाँ चाहिँ मेयर साम्पाङले नै यहाँ पूजा गर्नुहुनेछ।
हाम्रो प्रेम सर कलश बोकेर आउँदै हुनुहुन्छ।
र
सायद यो मलाई लाग्छ प्रेम सरको तयारी हो जस्तो लागिरहेको छ मलाई। ओहो ल, मेसिन साथीहरू पनि माथि उपस्थित गरेको छ।
दर्शकवृन्द, हाम्रो अभियन्ता प्रेम श्रेष्ठले चाहिँ धुपबत्ती, अक्षताहरू, फुलपातीहरू चाहिँ तयारी गरेर मेयर साम्पाङलाई दिनको लागि उहाँले चाहिँ सबै फुलपातीहरू रेडी गरिसक्नु भएको छ। र यहाँ मेसिनलाई पूजा गरेर मात्रै साबुन बनाउनको लागि तयारी गर्ने भनेर मेसिन पूजा गर्नको लागि तयारी गरिराखेको अवस्था छ।
अगरबत्ती भएपछि राम्रो हुन्छ। यो पैसा नहाल्ने भनेर।
दर्शकवृन्द, साह्रै हामी एक्साइटेड रहेका छौँ हामी पनि, किनभने यो जुन बेसार फ्याक्ट्री पछि चाहिँ सुरुवात हुन लागिरहेको छ, माया धराने साबुनको सुरुवात हुन लागिरहेछ र हामी यसमा पनि उत्साहित छौँ। यसरी पूजा गरिरहेको छ। स्वस्तिक चिन्ह लाएर शुभ साइड गर्दै हुनुहुन्छ। उहाँ चाहिँ साबुन उत्पादनमा निकै राम्रो उहाँको चाहिँ दखल रहेको छ। साबुनहरू स्वस्तिक चिन्ह बनाएर शुभ साइड गर्नुभएको छ उहाँले चाहिँ। हाकिम साहबले पनि गर्नु पर्यो। ल, हाकिम साहबले पनि गर्दै हुनुहुन्छ।
मिक्सचर भएको त्यो मिक्सचर हो, मिक्सचर भएको हुनाले
ताली ताली। लु धुप पनि आयो, धुप धुप आयो, धुप।
विशेष गरी यो मिक्सरबाटै सुरु हुन्छ। पहिलो
ल राम्रो होस्, धेरैभन्दा धेरै उत्पादन होस्,
धेरैभन्दा धेरै होइन, निरन्तर माया गरिदिनु
अन्त निरन्तरता जाओस्। माया धरानेलाई यसरी माया गरिदिनु होला, जसरी माया धराने बेसारलाई माया गरेको छ होइन, यसरी नै माया धराने साबुनलाई पनि माया गरिदिनु होला। र अब आजदेखि औपचारिक रूपमा सुरु हुन लागिरहेको छ। सरी, ल अलिअलि अलिअलि। ल
धुप पनि दिएको छु, धुपै।
उहाँले चाहिँ जम्मा 1 2 3 4 5 6 छवटा मेसिनहरू रहेको छ, 6 प्रकारले, र हरेक मेसिनको चाहिँ आफ्नै काम रहेको छ। र यो चाहिँ मेयर साम्पाङले आज औपचारिक रूपमा उद्घाटन गरेर पूजा गरेर यसको काम सुरुवात हुन लागिराख्नु भएको छ। यो खुसीको कुरा हो दर्शकवृन्द। पक्कै पनि यसरी स्थानीय सरकारले आफ्नै मातहतमा रहेर चाहिँ यो उत्पादनमुखी काम गरेकोले गर्दाखेरि एकदमै महत्त्वपूर्ण र एकदम धरानको विकासको लागि चाहिँ एउटा राम्रो चाहिँ सपोर्ट साथ गरेको भन्ने कुरा गर्न सकिन्छ।
मदन सर उता पनि है, त्यो चारवटा मेसिनमा गरिदिनु न, एउटा अघि ठुलोमा गरिदिनु।
ल सरले धुप बाल्दै जानुहुने भयो। ल चारटै मेसिनलाई पूजा गर्नु पर्यो।
रातो बसेन।
मेसिनको बारेमा पनि भन्दै जानुभएको भए हुन्थ्यो होइन? यो मेसिनले के गर्छ भन्दै गरेको भए चाहिँ
अस्ति बनाउनु भन्दा अगाडि पूजा गर्नु पर्थ्यो।
होइन, अब उत्पादन गर्नुभन्दा अगाडि गर्नु पर्यो नि दाजु। अब चाहिँ होइन, साबुन अब निस्किन आँटेको छ त्यो भनेर।
पूजा चाहिँ अगाडि गर्नुपर्ने हो।
पानी दिनु, थोडा पानी दिनु, हल्का उसिसो त लोटा चाहिँ
ल मेसिन नबिग्रियोस्, अप्ठ्यारो नहोस्, उत्पादनमा निरन्तरता होस् भनेर पनि यो मेसिनहरू पूजा गरिँदैछ।
बस हुन्छ।
र पक्कै पनि दर्शकवृन्द, यो एकदमै खुसीको कुरा। हामीले अब चाँडै नै माया धराने साबुनले नुहाउनेछौँ।
फुलहरूको लागि
आहा, कस्तो राम्रो फुल, कति राम्रो फुल। अर्को मेसिन, अर्को मेसिन, मेसिन।
सबै।
माया धराने बेसार, माया धराने साबुन र पूजा गर्ने कार्यक्रम चलिरहेको छ। र यहाँ स्थानीय बासिन्दाहरू क्यामेराले क्याप्चर गरिरहनु भएको छ। र अब हामी 4 नम्बरमा
जम्मा
5वटा मेसिन हामी देख्न सक्छौँ।
मैले त 1 2 3 7वटा मैले देखेँ।
सरले ल्याइसक्नु भएको छ र मुसाले खाने है गणेश भगवान खुसी हुने।
धराने साबुनले विश्व खाओ।
भयो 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 भयो। होइन, त्यो मेसिन चालु अहिले हुँदैन पूजादेखि।
पूजा त गरिरहेको हुन्छ नि त एकैचोटि होइन।
यसमा माया धरानीको ऱ्यापर बन्छ, डिजाइनिङ उहाँ गर्नु।
लु है, मेसिन सधैँ सुचारू रहोस् भनेर पूजा मजाले गर्नु है। हाकिम साहब,
सफल रहोस् माया धराने साबुन सबैले मन पराइदियोस् होइन।
मेसिन सधैँ सुचारू भइराखोस्।
र यसरी अब सरहरूले पूजा गरिरहनु भएको छ।
ल अब चाहिँ मेसिनबाट चाहिँ साबुन बनाउनको लागि चाहिँ मेयर साम्पाङ डेमो गर्नुहुनेछ।
यसले पेल्छ, यसले पेलिसकेपछि त्यसपछि हाम्रो यो यसमा आउँछ हजुर, यसमा यो रोलर हो हजुर, कच्चा पदार्थ यहाँ लगाउने।
लगाएर
यो पेलिसकेपछि यसलाई यहाँ झार्ने हजुर,
क्यामेरा
त्यसपछि यहाँबाट उठाएर हामीले यसमा हाल्छौँ। यहाँ अहिले पेलेर म देखाउँछु, यहाँ मैले रेडी बनाएर राखेको छु। यसमा पेलिन्छ। यसमा पेलिसकेपछि हजुरको यसमा जान्छ हजुर।
यो खोलेको देख्नु
अहिले चाहिँ सरले मेयरज्यूलाई जानकारी
यहाँ यसमा मैले पेलेर राखेको
यो चाहिँ डेमो गर्दै हुनुहुन्छ।
दिनुहुँदैछ।
पेलेर राखेको छु
यो हाम्रो के हो, लुगा धुने कि नुहाउने?
नुहाउने यो अहिले हाम्रो।
नुहाउने
नुहाउने साबुन।
नुहाउने साबुन
वाह
मिठो बास्ना रहेछ।
यस्तो दामी छ सेन्ट, हामी त अघि
त्यसपछि हजुरको अब मिक्सरमा आउँछ हजुर, यसमा आउँछ यो भ्याकुम
माया धराने मिठो साबुन
यो सोलीमा हालिन्छ हामीले हजुर, त्यसबाट यहाँबाट झर्छ, यहाँबाट यताबाट निक्लिन्छ।
यहाँ माथि।
के भने संसारभरि देखाउनु पर्ने यो सञ्चारकर्मीले, त्यो भएर सञ्चारकर्मी भिड हुनु आवश्यक पनि छ।
यसले कटिङ पनि गर्छ, यसमा लाग्छ, यो
दिँदैन होइन, हामी सञ्चारकर्मीले यति अब होइन भिडियो दिएन होइन, अब केही जानकारी दिएन भने
माया धरानी
यसमा लाग्छ, यसले कटिङ पनि गर्छ, यसले यति लामो पिस गरिदिन्छ यसले।
माया धराने कहाँ के
त्यसपछि गएपछि पल्लो मेसिन आउँछ, यसमा कटिङ मेसिन आउँछ।
अब भने
यो हामीले 4-5 डन्ठाहरू यहाँ हालेपछि यो हजुरको यसबाट 4-5 डन्ठा हालेपछि यो यता आउँछ हाम्रो।
पुरा बोलेको सुन्ने क्या।
अनि त्यसपछि यहाँबाट
यो हजुरको सबै ब्लेड
ब्लेड छ, यो ब्लेडबाट यता निक्लिन्छ हजुरको।
सानो ठुलो गर्ने।
तिनवटा चारवटा डन्ठा हालेपछि एकैचोटि काटिदिन्छ यसले।
अझै पनि म धेरैजना देख्दै छुइनँ यहाँ।
यसो खालि यही नै मात्रै हो। यो कम्प्रेसरबाट चल्छ हजुर, यो इलेक्ट्रिक पनि चाहिन्छ, कम्प्रेसरबाट पनि चल्छ।
ल अब तपाईँले एक लोट पुरा चालु गर्नु।
अब त्यो सिलिङ मेसिन भयो पल्लो चाहिँ। अब
यो हजुरले डिजाइनिङ गर्नु पर्यो, गर्नु।
त्यसपछि अब डिजाइन गर्नुपर्छ, यो चाहिँ अहिले छैन। अब त्यो त सबै ठिक भइसक्यो।
माया धरानी भनेर यसको पर्फ्युम र कलरमा डाउटहरू भनेर यो माया धरानी डिजाइनिङ
डिजाइन गरेर यसको त्यो ऊ बनाउनुपर्छ हजुर, अनि मात्रै निस्किन्छ। डिजाइन भाइहरू खोइ त भाइहरू भाइ आउनु त दुईजना तपाईँहरू आउनु, अलिक परै बस्नु है
धुपहरू हटाइदिनु न।
डिस्टर्ब नगर्नु, बाटोमा हाल्नु त बाटोमा उठाउनु त
धुपहरू हटाउनु हुँदैन सर,
त्यसलाई पनि पर्दैन।
अलिक टाढाबाट है, टाढाबाट।
होइन, यसमा भइसक्यो, यसमा अब हाल्नु परेन।
कस्तो निकाल्यो त यहाँबाट चाहिँ?
यहाँबाट तयारी गरेर यो टाइम लाग्ने भएको हुनाले यो मैले रेडी बनाएको कमसेकम 1 घन्टा लाग्छ यसमा, 45 मिनट पेल्नु पर्ने भएको हुनाले। यो यसमा हाल्नु त होइन त अलिकति चलाइदिनु।
मेसिन चल्यो चल्यो चल्यो।
सुचारू
दर्शक, मेसिन चलिसकेको छ र मेसिनमा यसरी साबुनको कच्चा पदार्थ हालिँदैछ।
यो चाहिँ माया धराने साबुन। यतिखेर चाहिँ यो चाहिँ सेकेन्ड स्टेप हो। सुरुमा चाहिँ कता कता पदार्थ यतिखेर चाहिँ यो पेलिसके पछाडि अब चाहिँ यो चाहिँ यहाँ पेल्ने ठाउँमा यसरी
त कपडा जस्तै निस्किँदो रहेछ त,
यो चाहिँ कपडा जस्तै हुन्छ क्या,
अन्त कपडा जस्तै निस्किने रहेछ नि।
अघि यो पेलिसकेको क्या
ए हजुर, यो चाहिँ दोस्रो प्रक्रिया हो।
हो, दोस्रो यो पहिलो यो दोस्रो
यो चाहिँ पहिलो यसमा चाहिँ मिसाउनु पर्ने, एक लट मिसिनु पर्ने रहेछ। त्यहाँ साबुनको कच्चा पदार्थ, त्यहाँ सेन्टहरू, के के चाहिने कुराहरू चाहिँ यो मेसिनमा पेलिनु पर्ने। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ त्यो सबै मिक्स गरेको कच्चा पदार्थ फेरि यसमा पेलिँदो रहेछ, जुन एकदमै पातलो लेयर भएर निस्किँदैछ, पातलो।
एकछिन चाहिँ
तपाईँ मान्छे
एकचोटि पुरै पेल्दैन, यो अनि मात्रै
अलिक खराब रहेछ।
पुरै पेलेर दुईवटा बाटामा ट्याक्क उठाउनु है।
सुरुमा चाहिँ यहाँ चाहिँ के मिक्स गर्ने हो?
त्यसमा अब हामीले कच्चा पदार्थहरू मिक्स गर्ने
कच्चा पदार्थ चाहिँ त्यही त कस्तो छ
पदार्थ
त्यो मिक्स गरेर त्यो चाहिँ यस्तो बनाउँछ।
हजुर, त्यस्तो बनाउँदैन यसले, कलर हालेर त्यहाँ मिक्स सबै कुरा हालेर यसले पेलिदिन्छ मजाले। अनि मिक्स गर्ने राम्रो मिक्स चाहिँ यसले गर्छ, यसले चाहिँ मिक्सिङ मात्रै गर्ने हो, फाइनल चाहिँ यसले।
यो चाहिँ साबुन
यहाँमा चाहिँ बोतल भएन, यो त
मेसिनबाट पेल्ने काम भइरहेको छ। यो कतिचोटि लाउनु पर्ने हो?
यसमा चाहिँ हामीले जुन कलर पनि निकाल्न सक्छौँ, ग्रिन पनि निकाल्न सक्छौँ, येलो पनि निकाल्न सक्छौँ, अरेन्ज पनि निकाल्न सक्छौँ।
कलर चाहिँ कहाँ यहाँ हाल्ने?
कलर चाहिँ यहाँ हाल्ने।
सुरुमा यहाँ आएर मिक्सिङ गर्नु
कलर बास्ना सबै कुरा त्यहाँ।
यो चाहिँ निकै पेल्नु पर्दो रहेछ है, निकै पल्ट।
स्टिकले।
टाइम लाग्छ, त्यसले गर्दा चाहिँ बेसी।
यो र मेटेरियल नुडल्स हो, नुडल्स बेस अब नुहाउनु साबुनको नुडल्स बेस भन्ने हुन्छ, सेतोमा हुन्छ यो, चाउचाउ जस्तै यो दाना दाना हुन्छ यो।
नुडल्स भन्छ के के? ए चाउचाउ जस्तै नुडल्स। ए यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के भन्छ अब यसलाई?
यसलाई
यसलाई के?
पापड भन्छ।
होइन, रिबन हो,
रिबन हो, यसको नाम होला नि त होइन, रिबन। पापड अरे सर,
यसलाई चाहिँ रिबन
पापड पेल्दा पेल्दा पापड बनाएको होइन,
सबै सबै है।
रिबन अरे। ल, यसलाई चाहिँ रिबन भनिँदो रहेछ, रिबन रिबन। दर्शकबिन, अब हामी तेस्रो मेसिनमा गएर छौँ। यो त 1-1.5 घन्टा लाग्छ अरे। अनि यहाँ त 1-1.5 घन्टा लाग्छ अरे नि त, त्यही भनेर त्यसो भन्नुभयो क्या, अघि बनाएर राख्नु भएको रहेछ। अब दर्शकवृन्द यो सोली जस्तो देखिएको छ, यहाँ चाहिँ यसरी हालिन्छ। यहाँ चाहिँ अब यसरी चाहिँ अब उहाँले यो यसरी चाहिँ साबुन अघि जुन त्यो रिबन थियो, रिबन भनिँदो रहेछ यसलाई, यो पापड जस्तै पेलेर बनाएको र अब चाहिँ यसमा यहाँ हालिँदैछ। दर्शकवृन्द म चाहिँ भन्नुपर्दाखेरि अहिलेसम्म पनि साबुन फ्याक्ट्रीमा यसरी म पुगेको थिइनँ, यो मेरो पहिलो अनुभव हो, पहिलोचोटि हो। साबुन एकैचोटि प्याकेटमा प्याकिङ भएर मात्र आएको, बजारबाट हामीले किनेको थियौँ भने र अहिले चाहिँ अब आफ्नै आँखा अगाडि चाहिँ यो साबुन कसरी बन्दो रहेछ भन्ने कुरा चाहिँ हामीले देख्न पाइरहेका छौँ।
फेरि अब माया धराने भन्ने
ल ल ल के भयो, आइपुग्दैन त माया धराने साबुन? आएन हौ, आयो आयो, अब आयो है, आयो है, आउँदैछ है, लाग्छ है सर। ल है ल, अन्त नि अब केही समयमा माया धराने साबुन आउन लागिरहेको छ। दर्शकवृन्द हामी एकदमै एक्साइटेड छौँ माया धराने साबुन कस्तो आकारमा आउँछ भनेर हेर्नको लागि। सायद यहाँबाट चाहिँ आकार आउँदैन होला, योबाट त आकार आउने होइन होला नि, योबाट आकार आउने हो र कि त्यो ऊ मात्रै निस्किन्छ? यहाँ आकार चाहिँ यहाँ आउँछ होला,
पाँच जस्तो यो कटिङ
यो चाहिँ कटिङ नै आउँछ र होइन, यहाँ आउँछ,
यो लामो 5 जस्तो लामो।
बाँस जस्तै आउँछ होइन, डो जस्तै। ल यो चाहिँ लामो बाँस जस्तै आउँछ।
यो मान्छेले साह्रो झोला बोकेर आएको।
हामी प्रतीक्षामा छौँ। अब यो साबुन यहाँबाट त्यो जुन पेलिएर फेरि पनि यो मेसिन तातेर मेसिनमा मजाले पेलिएर आउनुपर्ने भएकोले गर्दाखेरि केही समय लागिरहेको छ र केही समयपछि साबुन चाहिँ यहाँबाट निस्किने होइन, साबुन को चाहिँ बाँस जस्तै आकार भएको यसको मिक्सचर डो निस्किन्छ। त्यसपछिबाट चाहिँ अनि साबुनको आकार आउँछ।
यहाँ चाहिँ घर यो।